भन्छु म, अब यो देशमा किसानहरूको सरकार बन्छ। श्रम संस्कृतिको सरकार भनेकै किसानहरूको सरकार हो, जुन सरकारले खेतबारीको समस्यालाई पहिलो प्राथमिकताको रूपमा राख्छ है। यो सरकार भनेको मजदुरहरूको सरकार हो। श्रम संस्कृतिको सरकार भनेको मजदुरहरूको सरकार हो। आज मजदुरहरूको हालत के छ? दिनभरि काम गर्छ, भरे बेलुका तपाईँको छैन होइन, तपाईँको छैन अलिकति कमायो, बेलुका खायो, फेरि भोलि गयो, बचत केही छैन। अलिअलि बचत गरेको पनि अर्को फेरि एउटा चतुरे आउँछ र खाइदिन्छ, लम्बा खाइदिन्छ है। पार्टीको ठुलो हौ भन्छ फेरि है। त्यस्तो खाने मान्छे त फेरि पार्टीको ठुलै हुन्छ। यहाँ चाहिँ म पनि सानो, यता हाम्रो पार्टीमा आउनु भएको छ, उहाँहरू पनि खबरदार गरिरहेको छु, खाएको भेटायो भने बाँसमा बाँधेर नकुटी छोड्दिनँ भनेको छु होइन। खबरदार, त्यहाँ कसैको सहकारी खाउला साथी हो होइन। अब जनताले चुनेपछि माननीय त बनिहाल्छ भोलि होइन, माननीय त बनिहाल्छ। अनि माननीय भइसकेपछि त फेरि कानुन पनि नलाग्ने रहेछ नि त होइन। छक्क पर्छु। अहिले त माननीय नभई पनि कोही चाहिँ तपाईँको छैन रौतहटतिर 4 वर्षको बालिकालाई किचाएर मार्छ, पक्राउ पनि पो पर्दैन हौ। पक्राउ पर्यो? टिङ्लिङ टिङ्लिङ गर्ने पार्टीको उम्मेदवारले मान्छे मार्यो नि अस्ति, मारेन बालिका? त्यो उम्मेदवार पक्राउ पर्यो परेन? परेको छैन है। सरकार भए पो पक्रिन्छ त। श्रम संस्कृतिको सरकार आउँदैछ नि, पक्नु न। केसरा केसरा केला र नि, केसरा केसरा केला र तपाईँको तुरुङ लगाइएन छ भने है है थुप्रै मान्छेहरू यहाँ अकालमा मारिन्छन्, कुटिन्छन्, हावामा लुटिन्छन् त्यतिकै है। शान्ति सुरक्षाको खोइ छ, के छ हालत थाहा छ? छैन। ठुलो नेतालाई नछुने, सानो गरिबलाई चाहिँ लात्ताले हानेको छ, हानेको। फुटबल हो नेपाली जनता, फुटबल हो। कसैले कसैलाई लात्ता हान्न पाउने छैन। श्रम संस्कृतिको सरकार बन्नु भनेको गरिब दुखीको सरकार बन्नु। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु, हाम्रो सरकार बनिसकेपछि यो देशमा शिक्षाबाट हामी यति ठुलो परिवर्तन ल्याउँछौँ। हाम्रा नानीहरूलाई हामीले उत्पादन गर्न सिकाउँछौँ, निर्माण गर्न सिकाउँछौँ। दिमाग हुनेले आविष्कार गरोस्, आइफोन 20 बनाएर देखाओस् न त होइन। के हामी चाहिँ खालि उपभोक्ता मात्रै, पैसा लिन विदेश जाने अनि विदेशी सामान किन्ने, विदेशी सामान किनेकोले पैसा पनि विदेशै गइहाल्ने। चामल किन्यो पैसा विदेशै गएको छ, नुन किन्यो विदेश पैसै गएको छ, तपाईँको छैन प्याज किन्यो पैसा विदेशै गएको छ है। हामीले लिएको त्यत्रो खरबौँ रेमिटेन्स हाम्रो छोराछोरी, हाम्रो आमा बाबा, हाम्रो तपाईँको छैन दाजुभाइले विदेशमा कमाएर लिएको पैसा उतै गइहाल्छ है। अनि विदेश गएर अब म चाहिँ नेपालमै गरी खान्छु भनेर आउँछ है। है 10 वर्ष कति बस्नु त होइन, भर्खर बिहे गरेको छु तपाईँको छैन दुलैलाई छोडेर कस्तो मन किटकिट भएर गइराखेको होला युवकहरू होइन, होइन भन्नु न। तिमी बिना बाँच्न सक्दिनँ, तिमी बिना बाँच्न सक्दिनँ भनेर लभ परेर बिहे गरेको हुन्छ। बिहे गरेको 1 महिना भएको छैन, रुँदै छुट्नुपर्छ होइन। म त तपाईँको जिब्रो चपाएर बोल्दिनँ, जे हो त्यही बोलिदिन्छु, त्यही हो है। कति तपाईँको दिदीबहिनीहरू है हेर्नुपर्छ, यत्रो सानो तपाईँको 4 वर्षको बालक नाबालक छोराछोरी छोडेर विदेश गइराख्नु पर्ने छ है। त्यसो गरी गरी कमाएर लिएको पैसा सबै उतै गइहाल्छ। बल्ल बल्ल 10 वर्ष 15 वर्ष पछाडि आउँछ अनि एउटा म त कुखुरा पालेर यहीँ जीविकोपार्जन गर्नु पर्यो भन्छ। कुखुरा बेसरी दुःख गरेर हुर्काउँछ, बेच्ने बेला त छिमेकी मुलुकबाट त्योभन्दा सस्तोमा आइदिन्छ। अनि त्यस पछाडि फेरि उता यसरी त हुँदैन रहेछ भने अर्को देशको भिजा पर्खिन्छ, फेरि जान्छ है। यो नियतिलाई बन्द गर्छौँ हामी। हरेक व्यवसायी र उद्यमीलाई यही देशमा गरी खाने वातावरण बनाउँछौँ, बजारलाई नियन्त्रित गर्छौँ। जे पाए त्यही हामी किन्दैनौँ विदेशबाट, जे नकिनी नहुने कुरा हो त्यो मात्रै किन्नुपर्छ। चामल किन्नु थालेकोले, दाल किन्नु थालेकोले, प्याज किन्नु थालेकोले, होइन टमाटर किन्नु थालेकोले हाम्रो पैसा सबै विदेश गयो। त्यो त तपाईँको चामल, दाल, टमाटर, प्याज यस्ता नाथे तपाईँको फर्सी सर्सी इस्कुसहरू हामी आफै उत्पादन गर्न सक्दैनौँ। किन उत्पादन नगरेको त भन्दा फेरि त्यो उत्पादन गर्यो भन्दा त्यो त आची किसान पो आची पसिना गर्ने आफै थु थु ए थे, थे, थु, थु।
एउटा अहिले फेसबुकमा आफूले प्रधानमन्त्री बन्छु भनेर हिँडेको छ, यस्तो गरेर 9 करोडको गाडीमा खै के जति के पो भन्छौ, के माल पानी कि दाल पानी चिनी पानी क्या त चिन्दैनौ पनि, गाडीमा हिँड्ने मान्छे उसले चाहिँ किसान झैँ फोहोर भनेर कविता लेख्यो, कहीँ नभएको लेखेको किसान झैँ फोहोर, किसानलाई फोहोर भन्ने। तपाईँ हामी यहाँ आधीभन्दा धेरै किसान छौँ, छौँ कि छैनौँ? है, आफू किसान नभए पनि आफ्नो बाउ किसान थियो, आफ्नो बाउ नभए पनि बाजे पनि किसान थियो नि त। अब कृषिलाई नै फोहोर सम्झेको रहेछ। अब भिजन चाहिँ त्यो खालको रहेछ, बिना ढेवाकै खै कता जाने हो, बिना ढेवा अचम्म लाग्छ। अनि त्यसकै पछाडिमा फेरि कुदिरहेछ हाम्रा केहीको जेन्जीहरू चाहिँ है, अहो भन्दै अस्ति है भनेको फेरि गीतै पनि निकालेको चलिरहेछ टिकटकमा, मजै छ, मजै छ होइन। कोही चाहिँ एमसिसी पास गरेर चाहिँ तपाईँको 55 अर्ब अमेरिकाबाट ल्याउने, चीनबाट बिआरआई गरेर चाहिँ तपाईँको 70 अर्ब ल्याउने, आरामले देशमा विकास गरेर खुट्टा हल्लाउँदै खाने। महिनाको तपाईँको 4 लाख त किर्तिपुरको डाँडामा यसो चाहिँ ल्यापटप चलाउँदाखेरि बन्छ भन्ने एउटा आएको छ फेरि है। भुइँमा कुरो झर्नु दिँदैन, कम त बाठा छैन, भन्छ, के भन्छ भन्छ है, छक्क पार्छ है। अर्को छ फेरि तपाईँको छैन होइन, जीवनभर प्रधानमन्त्री उसलाई भइराख्नु पर्ने, ए नगर न बाबा भन्छु है, अह हुँदैन, हुन्छ है। हिँड्दाखेरि पनि अरूले सहारा दिनु हुन त भोलिको दिनमा म पनि बुढो हुन्छु, त्यसलाई मैले अपमान गर्न खोजे होइन, तर अब रिटायर हुने बेला भयो, अब हुँदैन बाबा, हुँदैन क्या हुँदैन, नगरौँ न भन्छु, फेरि त्यतैतिर लाग्न खोज्छ कोही चाहिँ, गर्नु हुँदैन त्यस्तो। चुनाव चिन्ह माटो, अञ्जुलीको माटो, यो पार्टीले मात्र यो देशको स्वाधीनताको पक्षमा खुलेर बोल्न सक्छ। हामी नो एमसिसी भन्छौँ है। एमसिसीको बारेमा के छ भनेर अहिलेको नेताहरूलाई सोधिदिनु कि एमसिसी भनेपछि अब चुप लाग्छ, है बोल्नु हुँदैन, भागिहाल्छ, भागिहाल्छ, सातो गइहाल्छ। हामी खुलेआम भन्छौँ एमसिसी चाहिँदैन हामीलाई। यो देश हामी तपाईँ आफैले बनाउन सक्छौँ, बनाउन सक्दैनौँ? दक्षिण कोरिया बनाउने हातहरू हेरौँ त, यहाँ हेरौँ त, सबैको हात हेरौँ त एकचोटि। दक्षिण कोरिया बनाउने हातहरू, साउदी बनाउने हातहरू, कतार बनाउने हातहरू, मलेसिया बनाउने हातहरू, सारा संसार बनाउने हातहरू हाम्रो आफ्नै हातहरू होइन र? यो नेपालीको हात होइन? अनि यही नेपालीले आफ्नै नेपाल चाहिँ किन बनाउन सक्दैन भन्दाखेरि नेतृत्वै ठिक छैन। नेतृत्व ठिक भए पो उसले कामको मेलो निकालिदिन्छ, काम गरायो भने पो काम गर्छ है। भोलि श्रम संस्कृतिलाई बहुमत दिनुहोस्, श्रम संस्कृतिले सरकार बनाएपछि हेर्नुहोस्, कोही कसैलाई फुर्सदमा बस्न दिने छैनौँ हामी। कानुन लगाएर, छडी लगाएर, पुलिस लगाएर होइन, सम्झाएर बुझाएर। काम नगरी पैसा कमिँदैन। हाम्रा दाजुभाइ दिदीबहिनी अहिले विदेशबाट पैसा पठाउँछ नि, ऊ रमाइलो गरेर टिकटकमा नाचेर पठाएको हो। 10 दुनियाँ दुःख गरिरहेछ उसले त्यहाँ है, 12-12 घन्टा 18-18 घन्टासम्म खटेर पैसा पठाइदिइरहेछ। काम गर्नु भनेको पैसा कमाउनु हो। त्यो वातावरण हामीले हाम्रो देशमा बनाउन सक्छौँ। श्रम संस्कृतिलाई विश्वास गर्नुहोस्।
सक्नुपर्छ, सक्नुपर्छ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विकास भन्छौँ, राम्रो बुझौँ है। विकास सुरु हुन्छ चेतनाबाट, यहाँबाट सुरु हुन्छ विकास, टाउकोबाट। वास्तविक विकास भनेको आर्थिक विकास मात्रै वास्तविक विकास हो। हामीले ऋण काटेर कालो पत्रे बनाउँछौँ नि, अनि त्यो चाहिँ विकास हो भन्छौँ। ऋण काटेर स्कुल बनाउँछौँ, त्यो विकास हो भन्छौँ, त्यो विकास होइन। आर्थिक विकास नै वास्तविक विकास हो। तपाईँहरूसँग गोजीमा टनाटन पैसा हुनुपर्छ, अनि मात्रै त्यसलाई विकास भन्न सकिन्छ। तपाईँसँग पैसा छ? मेरो त छैन गोजीमा, पल्टाएर हेर्नु छैन। छ? छामेर लाँदा हुन्छ। तपाईँहरूकोमा हालत त्यस्तै होला यहाँ बस्नेहरूको, होइन? 10%सँग चाहिँ अलिअलि पैसा बोकेर आएको छ कि नत्र रित्तै छ जेब। तपाईँहरूको एकाउन्टमा पनि पैसा छैन मेरै जस्तो, मलाई थाहा छ है। हामीसँग पैसा नहुनु भनेकै विकास नहुनु हो है। चिल्लो रोड मात्रै बनाएर के गर्ने? त्यो चिल्लो रोडमा मोटरसाइकल किनेर कुदाउनु तपाईँ सक्नुहुन्न, पैसै छैन तपाईँसँग। एउटा मोटरसाइकल किन्नुहुन्छ, बिग्रेपछि अर्को किन्न सक्नै सक्नुहुन्न है। किन सकिँदैन त भन्दा आर्थिक विकास भएको छैन यो देशमा। यो देशमा आर्थिक विकास गर्नुपर्छ भने श्रमको विकास गर्नुपर्छ, श्रमलाई चिन्नुपर्छ, उत्पादनलाई चिन्नुपर्छ। उत्पादन कहीँ अरू छैन, माटोमा हुन्छ उत्पादन।
हामीले खाने अन्न, लगाउने लुगा है, सबै कुरा माटोबाट उत्पन्न हुने हो, माथि चन्द्रमाबाट झर्दैन। केही युवाहरूले भन्छ ए ढुङ्गा बोकेर कता ढुङ्गै मेयर ढुङ्गाले बनाउँछ देश भन्छ है। उसलाई थाहै छैन बिचरा, उसको बाउ चाहिँ साउदीमा त्यही तपाईँको चाहिँ माटै खन्दैछ क्या, होइन? अनि बाउले पठाइदिएको तपाईँको छैन, उसको बाउ चाहिँ साउदीमा होइन भेडा गोठाला गर्दैछ है, अनि उसको बाउले पठाइदिएको पैसा खाएर मेरो विरोध गर्छ। फेरि सिकाएको कसले भन्दा टुङलुङ टुङलुङ गरेर
यस हो, त्यो चाहिँ सही हो।
है, यस्तो यस्तो गर्दै त्यसलाई ढुङ्गे भन है भन्छ। हुन्छ हुन्छ हजुर हुन्छ। श्रमलाई हेला गरेको कारणले तपाईँको गोजीमा पैसा नभएको है। तपाईँको गोजीमा पैसा किन छैन थाहा छ? यो देशमा श्रमलाई हेला गर्नुपर्छ भन्नेहरू छ। नेता अनुसारको देश हुन्छ होइन?
टुङ्लुङ टुङ्लुङ ल्याऊ, टुङ्लुङ टुङ्लुङ।
अब मैले तपाईँको छैन श्रमदान गरेर थुप्रै काम गर्यौँ, म आफै गएर ढुङ्गा बोकेँ अनि न अरू आयो होइन र? म आफू चाहिँ अफिसमा बसेर जब साथीहरू श्रमदान गरेर त्यहाँ भिडमा पाइपले हुँदा जान्छ, यत्रोको जान्छ, कर्मचारीले त भनेको मान्दैन होइन? आफै अनुशासित हुनुपर्छ है। अब हर्क साम्पाङ जस्तो मान्छे देशको नेतृत्व बनायो भने सबै युवाले भोलि काम गरिरहेको हुन्छ, कसैसँग पैसाको कमी हुँदैन। कुरा बुझ्नुभयो नि? बाटैभरि फुल है, पाखैभरि फलफुल, खेतैभरि धान चामल ए उरुङ भइसकेपछि हामीले विदेशमा बेच्न पनि सक्छौँ। चामलै बेचेर तपाईँको खरबौँ इन्कम गरौँ न, होइन र? त्यो देश बनाउनका लागि श्रम संस्कृति पार्टीको चुनाव चिन्ह अञ्जुलीको माटोमा निर्णय गर्न सक्नुपर्छ, समयलाई चिन्नुपर्छ। मैले अघि सुरुवात मेरो भनाइ कसरी गरेँ भने समयलाई चिन्नुहोस्, जीवन समय हो है। आजको 40 वर्ष पछाडि हर्क साम्पाङ यो धरतीमा हुँदैन, मरिसकेको हुन्छ। म मर्नुभन्दा अगाडि मलाई चिन्नु, कुरा बुझ्नुभयो नि? मरिसकेपछि मेरो शालिग त राम्रो हुनुहुन्थ्यो भनेर रोएर केही हुनेवाला छैन, केही हुनेवाला छैन।
त्यसो नभन्नु न, चित्त
म जीवित हुँदाखेरि मलाई साथ दिनुहोस्, म देश बनाउन चाहन्छु, मलाई साथ दिनुहोस्। यसपालि मलाई कसरी साथ दिने त भन्दा फागुन 21 मा अञ्जुलीको चुनाव चिन्ह माटोमा भोट हाल्नु न है। त्यही हो मलाई व्यक्तिगत देश बनाउनको लागि साथ दिने कुरा है।
100% हाम्रो 100% भयो।
त्यसो भएको कारणले गर्दाखेरि हामीले उठाएका उम्मेदवारहरू एकचोटि उठिदिनुहोस् तपाईँहरू है, सबै उम्मेदवारहरू। यी उम्मेदवारहरू हेर्नुहोस्, यी उम्मेदवारहरू तपाईँको छैन, यी उम्मेदवारहरू कहीँ कतै फटा मान्छेहरू जस्तो देखिन्छन्, कहीँ कतै दाग लागेको जस्तो देखिन्छ। हामीले आलु किन्दा पनि दाग नलागेको किन्छौँ नि, होइन? हो कि भन्नु न? यी मान्छेहरूले कहीँ कतै सहकारी ठग्या होला नि त, यी मान्छेले कहीँ कतै सिंहदरबार जला होला नि त, यी मान्छेले कहीँ कतै महाकाली सन्धि गरे होला नि त, यी मान्छेले कहीँ कतै एमसिसी गरे होला नि त, अनि कहीँ दाग लागेको छैन त। एउटा आलु डाँथे किन्दा त तपाईँ दाग लागेको किन्नुहुन्न, किन्नुहुन्छ र? दाग लागेको आलु तपाईँले दोकाने लानु यो भन्दा लानु कहाँ लान्छ, म त नराम्रो लानुहुन्छ चिल्लो हेरेर। एक छाक खाने आलु किन्दा त तपाईँले दाग लागेको आलु मन पर्दैन भने दाग लागेको मान्छेहरूलाई तपाईँहरूले कसरी प्रधानमन्त्री बनाउने, यस्तो मन्त्री बनाउने भनेर भनेको? छक्क पर्छु म त है, छक्क पर्छु। देश तबसम्म बन्दैन जबसम्म जनताले असल पार्टी, असल नेतालाई चुन्दैन, असल उम्मेदवारलाई चुन्दैन। यी उम्मेदवारहरू तिनै उम्मेदवारहरू हुन् जो उम्मेदवार भोलि तपाईँको चाहिँ जितिसकेपछि तपाईँको खेतबारीमा आउँछन्। यी उम्मेदवारहरूलाई म है जितेर यहाँ त के छ भने चुनावको बेला नमस्ते नमस्ते हजुर म जे पनि गरिदिन्छु भन्छ, यसो धान पनि काटिदिन्छ है, जेरी पनि पो बेर्दै थियो एउटाले, जुलेबी पनि पो बेर्दै थियो। त्यसो गरी गरी जित्छ। जितिसकेपछि त के गर्छ भनेको त ठुल्ठुलो ठेकदारहरूसँग तास खेल्दै बस्दो रहेछ। फटाहरू। फेरि कोही चाहिँ के हो त सदनमा गएर सुत्दो रहेछ, सुतिरहेको हुन्छ। यी उम्मेदवारहरू भोलि सुत्यो भने है साधारण सदस्य पनि नरहने गरी निकालिदिन्छु म है। सांसद पद त धेरै परको कुरा हो, सांसद पद त धेरै परको कुरा हो। यत्रो जनताले रात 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 बिरात पर्खेर चाहिँ भोट दिएर पठाएको मान्छे कानुन लेख्ने बेलामा सुतेर हुन्छ सदनमा? कोहीको राल चुहिरहेको हुन्छ, गरिरहेको। के गरेको, गर्न खोजेको के हो? श्रम संस्कृतिले मैले बारम्बार भनेको छु, श्रम संस्कृतिको कुनै पनि सांसद सदनमा यदि सुतेछ भने, मैले अहिले भने हर्क साम्पाङ झुटो बोल्दैन, यो समीरजीहरूलाई सोद्धा हुन्छ म कस्तो मान्छे हो।
है। म कस्तो कडा मान्छे हो भन्नु।
धेरै तपाईँ त अति धेरै राम्रो मान्छे।
हाम्रो सांसद सुत्दैन, अरूको पार्टीको त सुत्छ, सुतेको देखेको छौँ।
हो।
हाम्रो सांसद सुत्यो भने त्यसलाई तपाईँको त्यति नै खेर त्यस 24 घन्टाभित्र उसको साधारण सदस्यता म थुनिदिन्छु, अनि उता गएर कता सुत्ने हो सुतोस्, कुम्भकर्णले जितोस् न। त्यसरी हामी काम गरेर देखाउँछ। हामीलाई विश्वास गर्नुहोस्। हर्क साम्पाङलाई मात्रै एक सिट जिताएर सरकारमा म पुग्न सक्दिनँ। मैले पूर्वदेखि पश्चिमसम्म देश दौडा गर्न सक्ने स्थिति छैन। आज पनि दुईवटा कार्यक्रमले सम्बोधन गरेर आउँदा यत्रो रात पऱ्यो है। भोलि भोजपुर जानुपर्ने, पर्सि कहाँ जानुपर्ने, देशभर म आउनु नपाए पनि सम्पूर्ण महानुभावहरूलाई म मिडिया मार्फत भन्न चाहन्छु, हर्क साम्पाङको चुनाव चिन्ह अन्जुलीको माटो त्यही हो तपाईँको। अब हर्क साम्पाङ मेरो गाउँमा मेरो घरमा भोट माग्न आओस् नभन्नु होला, तपाईँ आफै हर्क साम्पाङ हो। अब तपाईँ आफै अन्जुलीको तपाईँको चुनाव चिन्ह माटोमा भोट माग्न कुद्नुपर्छ। अब म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग बोलिरहन पाऊँ जस्तो लाग्छ, बसिरहन पाऊँ जस्तो लाग्छ, मलाई लाग्छ तपाईँले मलाई हेरिरहँ जस्तो लाग्छ, लागिरहेको होला है। ठिक छैन अनुहार मेरो, पिच नगरेको गाला जस्तो, एक बाटो जस्तो छ गाला पनि है, राम्रो मान्छे छैन। तर तपाईँले मेरो आँखालाई नहेर्नुहोस्, मेरो मुटुलाई हेर्नुहोस्। प्रश्न शाक्यको गीतको याद आयो, आँखालाई नहेर मेरो मुटुलाई सक्छौ भने नियाली हेर। मेरो आँखालाई नहेर्नुहोस् तपाईँले है, म भित्र भएको त्यो देशभक्त, देशको लागि सधैँभरि धड्किरहने मुटुलाई हेर्नुहोस्।
यस, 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 हो।
यो देशलाई विश्वको उन्नत देशहरूको सूचीमा पुर्याउने कसम खाएर निस्केको मान्छे हो है।
म त्यही बारेमा मेरो
र हामी श्रम संस्कृतिले जे गर्न सक्छ त्यो अरूले गर्न सक्दैन। माटोको कसम, तपाईँहरूले पनि माटोको कसम खाएर भन्नुहोस्, अब तपाईँहरू 10 गुणा धेरै सक्रिय भएर लाग्नुहुनेछ र फागुन 21 को चुनावमा अन्जुलीको माटोलाई बहुमत दिएर सबैजनालाई विजयी गराउनुपर्छ, गर्नुहुनेछ भन्ने विश्वास गर्दै यहाँहरू सबैजनाको शुभ रहोस् भन्ने कामनाका साथ बिदा हुन्छौँ। धन्यवाद छ, नमस्कार, जय माटो, जय देश।